ओम शान्ति। आज प्यारे बाबाको 2079 भाद्र 10 शुक्रबार तदनुसार 26/8/2022 को महावाणी रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, निरन्तर एक बाबाको यादमा रहने पुरुषार्थ गर। यही हो बेहदको सतोप्रधान पुरुषार्थ। बाबा भन्दै हुनुहुन्छ कि मेहनत नै केमा छ त भन्दाखेरि एक बाबाको बिना अन्तर, निरन्तर माना अन्तर बिनाको जुन याद छ, त्यो यादमा रहने जुन पुरुषार्थ छ, त्यसै पुरुषार्थमा नै मेहनत रहेको हुन्छ। र बाबाले भन्नुभयो कि पुरुषार्थ पनि अनेक प्रकारको रहेको हुन्छ, सतोप्रधान, रजो, तमो। त्यसरी निरन्तर एक बाबाको यादमा रहने पुरुषार्थ नै वास्तवमा सतोप्रधान मात्रै नभइकन बाबा भन्दै हुनुहुन्छ बेहदको सतोप्रधान पुरुषार्थ हो। बाबा प्रश्न गर्दै हुनुहुन्छ, तिमी बच्चाहरूले कुन चाहिँ सङ्गत गर्नु छ, कुन चाहिँ गर्नु हुँदैन? त बाबा सोध्दै हुनुहुन्छ, सङ्गत कसको गर्ने र कसको अथवा कोसँग सङ्गत नगर्ने? उत्तरमा, जसले ज्ञानको कुरा गर्छ, सेवाधारी छ, उसैको सङ्गत गर। जसले बाबा भन्नुहुन्छ ज्ञानको कुरा गर्छ र जुन बाबाको सेवामा ऊ लागिरहन्छ भने उसै व्यक्तिको सङ्गत गर। बाँकी जसले परचिन्तन गर्छन्, फाल्तु कुरा गर्छन्, उनीहरूको सङ्गतबाट टाढै बस। नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नगर, नराम्रो नसोच। त जसले ज्ञानमा आएर पनि परचिन्तन गर्छन्, जुन चिन्तनले फाइदै हुँदैन, फाल्तु कुरा गर्छन्, जो व्यर्थ रहेको छ, वेस्ट रहेको छ, त बाबा भन्दै हुन्छ उनीहरूको सङ्गतबाट टाढै बस। त बाबा भन्नुहुन्छ नराम्रो नसुन्ने, नराम्रो नहेर्ने, हैन, यी कर्मेन्द्रियहरूबाट गलत कर्म नगर्ने। अर्को प्रश्न छ, लापरवाही गर्नाले कुन चाहिँ नोक्सान हुन्छ? उत्तर छ, जसले लापरवाही गर्छ उसबाट हर समय गल्ती भइरहन्छ। उसले बाबाको नाम बदनाम गरिरहन्छ, उसँग सबैलाई घृणा आउँछ। ऊ सतयुगमा जाँदैन, धेरै कडा सजायको भागी पनि बन्छ। बाबा भन्दै हुन्छ, जसले लापरवाही गर्छ भने उसबाट हरेक समय गल्ती भइरहेको हुन्छ र साथसाथै गल्तीबाट नाम बाबाको बदनाम हुन्छ र उसँग सङ्गत गर्न कसैलाई पनि मन लाग्दैन। र बाबा भन्दै हुन्छ सतयुगमा पनि जाँदैन र फेरि साथै धेरै कडा सजायको भागीदार पनि ऊ बन्दछ। गीत छ, माता माता तु ही जग की भाग्य विधाता। ओम शान्ति। यो हो माताहरूको महिमा, तिमीहरू सबै माता हौ। हैन, बाबाले आज सबैलाई माता भन्नुभएको छ। भारत माता शक्ति अवतार यसरी भनिन्छ किनकि अवतार एकको नै गायन गरिन्छ। उहाँले विश्वलाई पावन बनाउनको लागि अवतार लिनुहुन्छ। हैन, बाबाले विश्वलाई पावन बनाउनको लागि हैन अवतार हैन यसरी रिइन्कार्नेसन लिनुहुन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, परमपिता परमात्मा हामीलाई पतितबाट पावन बनाउन आउनु भएको छ ब्रह्माको तनमा। हैन, यो नै अवतार हो। यो जुन दिलवाला मन्दिर छ यो पुरा यादगार हो। मधुबनमा रहेको दिलवाडा मन्दिर अथवा दिलवाडा मन्दिर बाबा भन्दै हुन्छ सङ्गम युगको पुरा यादगार त्यसमा रहेको छ।
जति पनि भक्ति मार्गका यादगार छन्, यादगार हुन्छन् नै यस सङ्गमका। हैन, भक्तिको सानो सानो रसम रिवाजले देखि लिएर ठुलो पनि जति रसम रिवाजहरू छन्, बाबा भन्दै हुनुहुन्छ सबै यसै सङ्गम युगको ब्राह्मणले गरेका जुन सङ्कल्प, कर्म, संस्कार जुन बनाएको छ त्यसैको यादगारहरू हुन्। सतयुग त्रेतामा यस्ता कुरा हुँदैनन्। फेरि रावण राज्यमा मनुष्यहरू दुखी हुन्छन्। हैन, सतयुग त्रेतामा कुनै दुःखको कुरा छैन। बाबा भन्दै हुनुहुन्छ त फेरि रावण राज्यमा मनुष्यहरू दुखी बन्छन्, दुखी हुन्छन्। रावणले नै रजो तमो बनाउँछ। हैन, द्वापरदेखि विकारले नै आत्माहरूलाई रजो स्थितिमा लिएर जान्छ र फेरि लास्टमा तमोसम्म पुर्याउँछ। अहिले यस समयमा यो सृष्टि छ तमो प्रधान। जब सृष्टि सतो प्रधान थियो, तिमी बच्चाहरूले त्यहाँ राज्य गर्थ्यौ। तिम्रो बुद्धिमा यो स्वदर्शन चक्र छ। बाबा भन्दै हुन्छ कि बच्चाहरूको बुद्धिमा यो स्वयंले नै जुन चक्र लगाएको थियो हैन, त्यसको दर्शन अहिले गरिराखेका छौ। त्यसैले स्वदर्शन चक्र बाबा भन्दै हुनुहुन्छ कि बच्चाहरूको बुद्धिमा छ। तिमी ब्राह्मणहरू नै स्वदर्शन चक्रधारी बन्छौ। हैन, अरू कोही पनि यस पुरा 5000 वर्षको जुन खेल छ यसमा कोही पनि बाबा भन्दै हुन्छ स्वदर्शन चक्रधारी बन्न सक्दैन, केवल ब्राह्मण बाहेक। ज्ञान दिनेवाला एउटै ज्ञान सागर हुनुहुन्छ, जसको निशानी यो दिलवाडा मन्दिर हो र अनि अचलगढ र गुरु शिखर पनि छन्। मधुबनमा अचलगढ हैन, जुन हलचल नहुने अचलको गढ छ, किल्ला छ, र साथसाथै गुरुको शिखर, सर्वोच्च शिखर परमधाम हो र त्यसको यादगार पनि रहेको छ। तिमीलाई थाहा छ शिखर चोटीलाई भनिन्छ। हैन, शिखर भनेको सबैभन्दा उच्च स्थानलाई भनिन्छ, टुप्पालाई भनिन्छ। पहाडमा शिव बाबाको मन्दिर छ, जसको लागि भनिन्छ ज्ञान अन्जन सतगुरु दिया अज्ञान अन्धेर विनाश। ज्ञान सागर हुनुभयो नि, यो बिल्कुल सही यादगार हो। बाबा भन्दै हुन्छ देलवाडा मन्दिर, अचलगढ, हैन, अचल घर पनि भनिन्छ, गुरु शिखर। त बाबा भन्दै हुनुहुन्छ यो एकदम बिल्कुल सही यादगार हो। तिमी बसेका पनि यहाँ नै छौ चोटीमा चढ्नको लागि। हैन, मधुबन पनि उच्च स्थानमै छ। परमपिता परमात्माको गलाको रुद्रमाला बन्नको लागि तिमीलाई यहाँ ज्ञान मिल्छ। फेरि जब तिमी अचल स्थिरियम बन्छौ अनि तिमी गएर रुद्रमाला बन्छौ। हैन, अहिले हामीले आत्मालाई अचल स्थिरियम बनाउँछौँ भने नै फेरि गएर रुद्रको मालामा हामी उनिन्छौँ। जब तिमी सतोप्रधान बन्छौ अनि तिमी बाबाको साथमा, हैन, यसरी गुरुको साथमा शिखरमा हामी बस्छौँ। यो मानव डबल घर हो, प्रजापिता ब्रह्माको पनि हो र शिव बाबा पनि यहाँ आउनु भएको छ। हैन, ब्रह्मा बाबाको तनलाई शिव बाबा के भन्दै हुनुहुन्छ, यो डबल घर हो। एक त यसमा ब्रह्माको आत्मा पनि विराजमान छ, साथसाथै शिव बाबाको पनि यसमा अवतरण रहेको छ। तिमी बच्चाहरूको ज्ञान श्रृङ्गार गराउन, यो हो बेहदको घर। ती त हदका हुन्छन्। कन्या पराई घर गएर गहना आदि लगाउँछन्, त्यसमा सुख सम्झन्छन्। आजको संसारमा बाबा भन्दै हुन्छ कि कन्याहरू पराई घरमा गइसकेपछि गहना आदि लगाउँछन् र त्यसैमा सुख सम्झन्छन्। अहिले तिमीले सम्झन्छौ हामी बेहदको बाबाको घर बसेका छौँ। स्वर्गमा जानको लागि अविनाशी ज्ञान रत्नको धारणा गरिरहेका छौ। 21 जन्मको लागि तिम्रो झोली भरिँदैछ। बाबा भन्दै हुन्छ कि 21 जन्मको लागि आत्माको झोली भरिँदैछ। तर त्यति तीव्र वेगी छैनौ। सतो प्रधानलाई तीव्र वेगी भनिन्छ। त बाबा भन्नुहुन्छ तर बच्चाहरूको पुरुषार्थ तीव्र वेगमा छैन। जसको पुरुषार्थ सतो प्रधानवाला छ, बाबा भन्दै हुन्छ उसैलाई नै तीव्र वेगी भनिन्छ। कोही सतगुणी र कोही अहिलेसम्म पनि रजोगुणी छन्। तीन प्रकारका पुरुषार्थी छन्। उच्च पुरुषार्थीले सदैव बुद्धिमा एक बाबालाई नै राख्छन्। सर्वोच्च हुनुहुन्छ उहाँ बाबा। अहिले तिमीलाई थाहा छ हामी बच्चाहरू बेहदको सुखमा गइरहेका छौँ। त्यसैले त्यसको लागि पुरुषार्थ पनि धेरै राम्रो गर्नुपर्छ। बेहदको आत्माले भन्छ म कलियुगमा आएको छु। आत्माले के भन्छ कि म अब कलियुगमा आइसकेको छु। अहिले परमपिता परमात्मा मिल्नु भएको छ। उहाँले भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले यहाँ पुरुषार्थ गरेर सतयुगमा जानु छ। यस्तो अवस्था भइसकेपछि मात्र तिमी सतयुगमा आउँछौ। तमो प्रधानबाट फेरि सतोप्रधान बन्नु छ। सतोप्रधान पनि सबैलाई बनाउनु छ। तिम्रो पार्ट नै सतयुगमा छ, त्यसैले तिमी सतोप्रधान बन्छौ, तर जानु त सबैलाई छ नि, हैन? यसरी बाबा भन्ने हुन्छ। तिमी आत्माहरू नै परमात्माद्वारा सतोप्रधान बन्छौ, तर घर त सबैलाई जानु नै छ। सबैलाई नम्बरवार रुद्रमाला बन्नु छ, हैन? परमधाममा गएर यो रुद्रमाला कति ठुलो छ। 8 रत्नको पनि माला छ अनि 108 को पनि छ। दिलवाला मन्दिरको तिम्रो यादगार कति एकुरेट बनेको छ। तल तपस्यामा बसेका छन्, माथि रजाई देखाइएको छ, हैन? तल सबैजना कोठा कोठामा तपस्यामा बसेका छन्, आँखा खोलेर आत्माको ज्योति जगाएर। त फेरि छतमा हैन देवताहरूको चित्र छ, राजाई देखाएको छ। मन्दिरमा मुख्य जगदम्बाको पनि नाम छ, हैन? कुनामा जगदम्बा पनि छ, मम्माको पनि यादगार छ। पाठ त तिमी माताहरूको छ नि। बाबा आएर गुरु पद तिमी माताहरूलाई नै दिनुहुन्छ। त बाबा आएर गुरुको पद कसलाई? माताहरूलाई दिनुहुन्छ। त्यसैले माता गुरु भनेर भनिन्छ। यहाँ पनि धेरै सङ्ख्या माताहरूको छ। त्यसैले भारत माता शक्ति अवतार भनेर गायन गरिन्छ। सेना पनि भनिन्छ, किनकि आपसमा धेरै छौ नि। तिमीले देखेका पनि छौ, वृद्धि हुँदै जान्छ। सन्यासीले घरबार छोड्छन् पवित्र बन्नको लागि। रावण राज्य सुरु हुन्छ अनि पवित्रताको आवश्यकता हुन्छ। त रावण राज्य सुरु भएपछि अब पवित्रताको आवश्यकता हुन्छ। त्यसपछि घरबार छोडेर जान्छन् सन्यासीहरू, पवित्र बन्छन्। त्यति बेला हाहाकार हुन्छ, हैन? संसारमा जब अपवित्रताको राज्य सुरु हुन्छ, बाबा भन्ने हुन्छ, त्यति बेला हाहाकार हुन्छ, भूकम्प आउँछ, हैन? ठुला ठुला भूकम्प आउँछ। यत्तिका महल आदि कहाँ गए, हैन? सतयुग त्रेतायुगमा जुन महल थियो होइन भने कहाँ गए त ती महलहरू? सबै विनाश हुन्छन् अथवा सागरमा जान्छन्, हैन? त्यसैले द्वारिका सागर मुनि छ भनेर भन्छन्। यो सृष्टि चक्र कसरी घुम्छ यो बुझ्नुपर्ने कुरा हो। कलियुगदेखि फेरि सतयुगमा जानु छ। स्वर्ग हो तिम्रो बेहदको घर, जसको लागि तिमीले पुरुषार्थ गर्छौ। पुरा ज्ञानसहित पुरा पुरुषार्थ गरियो भने खुसीको पारा चढ्छ। बाबा भन्ने हुन्छ कि ज्ञान पनि पुरा हुनु पर्यो। पुरा ज्ञानसहित नै पुरुषार्थ पनि पुरा भयो भने नै खुसीको पारा चढ्दछ। अतीन्द्रिय सुख अन्तिमको लागि गायन गरिएको हो। अन्तिममा तिमीलाई थाहा हुन्छ कस कसले कति पुरुषार्थ गरे, के पद पाउँछन् पछि जान्नेछन्। तबसम्म पुरुषार्थ गरेर सतयुगसम्म पुगिसक्छन्। जो पुग्दैनन् उनीहरूले फेरि सजाय खान्छन्। अहिले त हिसाब किताब चुक्ता गर्ने समय हो। सबैले हिसाब किताब चुक्ता गरेर जानु छ। तिमीले चुक्ता गरिरहन्छौ ज्ञान र योगबलद्वारा। हिसाब किताब कसरी चुक्ता हुने रहेछ त भन्दा बाबा भन्दै हुन्छ ज्ञान र योगबलद्वारा। गायन पनि गरिएको छ, चढे तो चाखे वैकुण्ठ रस, किनकि विकारमा गिर्छन्। देहाभिमानमा आएपछि नै विकारमा गिर्छन्, फेरि चढ्न सक्दैनन्। चढ्छन् फेरि गिर्छन्, समय त लाग्छ नि। यस्तो हुन सक्दैन, सिधै जाउन्। थोरै अवस्था राम्रो हुन्छ, फेरि देहाभिमान आउँछ।
महसुस हुन्छ कुनै ग्रहचारी छ। मनसामा तुफान धेरै आउँछन्, चढ्न त समय लाग्छ हैन। बाबा भन्नुहुन्छ चढ्न त समय लाग्छ। बाबाले सधैँ सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू पढाइ सधैँ पढ। पोइन्टहरू दिन प्रतिदिन धेरै मिलिरहन्छन्। बाबा र वर्षालाई याद गर, यो नाटक पुरा हुन्छ, हामीले फेरि वर्षा लिनु छ। सतयुगमा राजा रानी प्रजा सबै हुन्छन्। जस्तो कर्म अथवा पुरुषार्थ गर्छौ त्यस्तै फल मिल्छ। लक्ष्मीनारायणदेखि नै राज्य सुरु हुन्छ। त्यो हुन्छ विकर्माजित सम्बत। विकर्म माथि विजय प्राप्त गरेर तिमीले आफ्नो राज्य भाग्य लिन्छौ। नम्बरवार पुरुषार्थ अनुसार पद पाउँछौ। हरेकले आफ्नो पुरुषार्थको नतिजा हेर्दै अघि बढ। मैले कति पुरुषार्थ गरेको छु। तमो प्रधानबाट सतो प्रधानमा जानु छ। त यसरी बाबा भन्नुहुन्छ जानु नै छ तमो प्रधानबाट सतो प्रधानमा। आत्माले भन्छ मैले पुरुषार्थ गरेर सूर्यवंशी रजाई पाउनु छ। मैले त राम्ररी पढेर बाबालाई पुरा याद गर्छु। तिमीलाई अहिले सारा ज्ञानको प्रकाश मिल्छ। भविष्यमा तिमी के बन्छौ? धेरै बच्चाहरूले लापरवाही गर्ने हुनाले बिर्सन्छन्। बाबा भन्दै हुन्छ बिर्सिनेको कारण लापरवाही हो। अवज्ञा पनि गरिरहन्छन्। बेहदको बाबाको निन्दा गराउन निमित्त बन्छन्। क्रोधको कारणले पनि कति नोक्सान गरिदिन्छन्। सम्झन्छन् यिनमा त क्रोधको भूत छ, त्यसैले कामी र क्रोधीसँग धेरै टाढा रहनुपर्छ। यिनको सङ्गत गर्नु हुँदैन। सङ्गत त्यसको गर्नुपर्छ जसले ज्ञानको भाषा बोलिरहन्छन्। यस्तो नहोस् जो परचिन्तन गर्छन्, कसैको निन्दा गर्छन्, उनीहरूको सङ्गत होस्, हैन? ज्ञान सिवाय कुनै कुरा सुन्नु हुँदैन, यो पनि प्रख्यात छ। देखाउँछन् पनि निन्दाको कारण राम सीतालाई वनवास मिल्यो। त्यसरी निन्दा गर्नको कारणले नै राम सीतालाई वनवास मिल्यो। निन्दाले नोक्सान गरिदिन्छ। नराम्रो नसुन, उल्टो सुल्टो कुरा गर्नेको सङ्गतमा कहिले फस्नु हुँदैन, हैन? जसले आएर उल्टो सुल्टो कुराहरू सुनाउँछन्, फलानु यस्तो, ढिस्कानु यस्तो, यस्तो गर्यो, उस्तो गर्यो, बाबा भन्छ यस्तो कहिले पनि सङ्गत नगर्नु, त्यसमा नफस्नु। धेरै नोक्सान गरिदिन्छन्। बेहदको बाबासँग बुद्धियोग तोडाइदिन्छन्। पुरा योग भएन भने फेल भएर चन्द्रवंशीमा जान्छन्। बाँकी यस्तो होइन, राम राज्यमा कुनै रावणले सीतालाई चोरेर लग्यो, हैन? यहाँ कलियुगमा साँच्चीकै देहधारी सीतालाई कुनै देहधारी रामले चोरेर हरेर लगेको होइन। होइन, यो सबै गिरावटको कुरा हो। द्वापरदेखि पुकार्दै आउँछन् किनकि गिर्छन्। त्यसैले त भगवानलाई आउनु पर्दछ। यदि सद्गति हुन्थ्यो भने भगवानलाई आउनु पर्ने आवश्यक थिएन। यदि द्वापरयुगमा सबै सद्गतिमा थिए भने त भगवानलाई यस कलियुगको अन्तमा आउनै पर्दैन थियो। सतयुग त्रेतामा सद्गति हुन्छ, त्यसैले कसैले भगवानलाई याद गर्दैनन्। सतयुग त्रेतामा कसैले पनि बोलाउँदैनन्, हैन? हे दुःखहर्ता, हे सुखकर्ता, हे दुःख भञ्जन, यसरी हे मुक्ति जीवन मुक्तिदाता, यो दुःखबाट छुडाउनुहोस्, हैन? यो पापको दुनियाँबाट पार लगाउनुहोस्, भवसागरबाट चाहिँ तार्नुहोस् भनेर सतयुग त्रेतायुगमा बोलाउन आवश्यक छैन भगवानलाई। ड्रामाको रहस्यलाई चढ्ती कला उत्रिने कलालाई कसैले जान्दैनन्। बाबा सम्मुख बसेर सम्झाउनुहुन्छ, सारा दुनियाँलाई त पढ्नु छैन। पढ्छन् उनैले जसले कल्प पहिले पढेका थिए। बाबाले सावधान गरिरहनुहुन्छ, यस पढाइद्वारा तिम्रो आत्मालाई थाहा भएको छ हामी कति उच्च थियौँ। त आत्मालाई थाहा भयो कि सतयुगमा हामी कति उच्च थियौँ, अहिले गिरेका छौँ। बाबा भन्नुहुन्छ पतितबाट पावन बनेर फेरि सतयुगमा जानु छ। यादको बलद्वारा सदा स्वस्थ, ज्ञानको बलले सदा सम्पन्न बन्नु छ।
बाबा के भन्नुहुन्छ? यादको बलद्वारा सदा स्वस्थ र ज्ञानको बलले आत्मा सदा धनवान सम्पन्न बन्दछ। पवित्रताको आदेश छ, पवित्र बन्नाले नै तिमी अमर पद प्राप्त गर्छौ, तिम्रो विनाश हुँदैन। बाबा भन्दै हुन्छ कि आत्माको विनाश हुँदैन, बाँकी सबै विनाश हुन्छन्, हिसाब किताब चुक्त गरेर जान्छन्। शिव बाबा भन्नुहुन्छ पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ, नत्र फेरि सजाय खाएर जानुपर्छ। कति ठुलो आदेश छ। तिमीलाई थाहा छ विनाश सामुन्ने खडा छ, त्यसैले हामी मजबुत हुनु छ। बाबा भन्नुहुन्छ विनाश सामुन्ने खडा छ, त्यसैले तिमी बच्चाहरूलाई मजबुत हुनु छ। किसिम किसिमका पोइन्टहरू बाबाले सुनाइरहनुहुन्छ, सुन्नुपर्छ। यदि सुनेनौ भने मालामा आउन सक्दैनौ। मालामा नम्बरवार आउनु छ, बाबाबाट पुरा वर्षा लिनुपर्छ। राम्रा विद्यार्थी राम्रोसँग पढाइमा लाग्छन्। बाबाले सेन्टरको रजिस्टर पनि मगाउनुहुन्छ। बाबाले सबैलाई सावधानी पनि गर्नुहुन्छ। पढ्नु अवश्य पर्छ, यसमा कुनै कारण दिन सकिँदैन। समय त बच्चाहरूसँग धेरै छ। 8 घन्टा सरकारी नोकरी गर, बाँकी समयमा मेहनत गर्नु छ। विचार गर्नु छ, सारा दिनमा म बाबाको सेवामा कति रहेँ, बाबाको यादमा कति रहेँ। कुनै कुनै बच्चाको चार्ट आउँछ, तर त्यो चार्ट सदैवको लागि होस्। बाबा भन्नुहुन्छ अब कति समय मैले बाबाको यादमा रहेँ, बाबाको सेवामा कति समय रहेँ, नै चेक गर। बच्चाहरूले चार्ट त राख्छन्, पठाउँछन्, तर रेगुलर हुँदैन, सदैवको लागि रहोस् भन्नुहुन्छ बाबा। यस्तो पनि होइन, बाबा बसेर एक एकको चार्ट हेर्नुहुन्छ। यो फेरि सेन्टरका ब्राह्मणीहरूको काम हो। चार्ट हेर्ने काम बाबा भन्छ ब्राह्मणीहरूको हो। ब्राह्मणीहरूमा पनि नम्बरवार छन्, सतयुगमा कोही पुगेका छैनन्, त्यसको लागि अझै समय छ। कोही त श्रीमतमा नचलेका कारण अझ तल झर्छन्, फेरि उनीहरूलाई कसैले मान पनि दिँदैनन्, कसैले पनि उनलाई मन पराउँदैनन्। तिमी बच्चाहरूले दुनियाँका कुरा बिल्कुल गर्नु हुँदैन। कसैले परचिन्तन गर्छ भने सम्झ हाम्रो दुश्मन हो। बाबा भन्छ कसैले आफ्नो सामुन्नेमा आएर परचिन्तन गरिरहेका छन् भने यो दुश्मन हो, यसले मलाई डुबाउनको लागि आएको हो भनेर सम्झ्यो। यो हामीलाई गिराउने हो, फाल्तु कुरा गर्नु हुँदैन। आफूलाई हेर्नु छ कहाँसम्म पुगेको छु। सद्गुरु एक बाबा हुनुहुन्छ, उहाँमा यो ज्ञान भरिएको छ। तिमीलाई त माथि गुरु शिखरमा परमधाममा जानु छ। यी सबै ज्ञानका कुरा हुन्, पहाड आदिका कुनै कुरा होइनन्। मधुबनमा त पहाडको माथि हैन देखाइएको छ। धेरै छन् जसलाई यो पनि निश्चय छैन, पुरा योग छैन। अरूलाई सम्झाउँछन्, उनीहरूको कल्याण हुन्छ। यस्तो होइन उसले कल्याण गर्छ, होइन उसले त आफ्नो भाग्य अनुसार ज्ञानलाई बुझ्दछ। यस्ता धेरै छन् जो ब्राह्मणी भन्दा पनि तीक्ष्ण जान्छन्। कति बच्चाहरूमा अझैसम्म धेरै देहाभिमान छ, अन्त्यमा देह पनि याद नरहोस्। सन्यासीहरूमा पनि कोही बिरलै यस्ता हुन्छन् जसले बसी बसी शरीर छोडिदिन्छन्, सन्नाटा छाउँछ। जसले चाहिँ बसी बसी शरीर छोडेको हुन्छ त त्यतिखेर त्यहाँ सन्नाटा छाएको हुन्छ। फेरि पनि गृहस्थीहरूको पासमा गएर जन्म लिन्छन्, फेरि श्रेष्ठाचारी बन्नको लागि जङ्गलमा जान्छन्। हैन, गृहस्थीको पासमा गएर जन्म लियो, फेरि श्रेष्ठ संस्कार त छ आत्मामा, त फेरि श्रेष्ठाचारी बन्नको लागि, सतोप्रधान बन्नको लागि जङ्गलमा जान्छन्। त बाबा भन्दै हुनुहुन्छ मायाको राज्य हो नि, यो चक्र कसरी घुम्छ त्यसलाई पनि बुझ्नु छ। धेरै बच्चीहरू छन् जसले बाबालाई देखेका पनि छैनन्, तैपनि याद गरिरहन्छन्, त्यसैले अवश्य उच्च पद पाउँछन्। सारा पुरुषार्थको खेल हो नि, कसैले त रात दिन धेरै मेहनत गर्छन्। तिमीलाई थाहा छ यस पतित दुनियाँमा यही शरीरमा तिमी सतोप्रधान बन्नुहुन्छ।
अनि यस्तो होइन कि सतयुगमा नयाँ शरीर लिएपछि सतोप्रधान बन्ने होइन। बाबा भन्छ यही शरीरमा नै तिमीलाई आत्माको अवस्था सतोप्रधान बनाउनु छ। समय लाग्छ पावन बन्न, जबसम्म यो दुनियाँ छ तबसम्म यो पढाइ पढ्नु छ, जहिलेसम्म जिउनु छ तबसम्म ज्ञान अमृत पिउनु छ, जसबाट कर्मातीत अवस्थामा पुग्न सकियोस्, यस देहबाट दुनियाँबाट बिल्कुल ममत्व निस्कियोस्, राजा रानी बन्ने मेहनत गर। जसले पढ्छ ऊ दिल रूपी तख्तमा बस्छ, भित्र थाहा हुन्छ कहाँसम्म सहयोगी छु। बेहदका बाबाले अवस्था हेरेर प्यार गर्नुहुन्छ नि। बाबा भन्नुहुन्छ आफ्नो कल्याण गर्न चाहन्छौ भने श्रीमतमा चल, यस्तो काम नगर जस कारण अर्कालाई घृणा होस्। बक्सिङ हो नि, तिमीलाई यस युद्धमा कति समय लाग्छ? हैन, यो बाबा भन्छ युद्ध हो, त्यसैले यस युद्धमा कति समय लाग्छ विजयी हुन भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे ज्ञान गुलजारी ज्ञान योगका पुरुषार्थी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सारमा छ एकमा, आफ्नो झोली अविनाशी ज्ञान रत्नहरूले भरेर आफ्नो श्रृङ्गार गर्नुपर्छ। हैन, बाबा भन्नुहुन्छ कि आफ्नो बुद्धिरूपी झोली जुन छ त्यसलाई बाबाले दिनुभएको जुन ज्ञान रत्न छ त्यो एक एक लाखौँ मूल्य बराबरको छ, जुन अविनाशी पनि छ। यो अविनाशी ज्ञान रत्नहरूले आफ्नो श्रृङ्गार गर्नु छ, भरेर श्रृङ्गार गर्नु छ। अतीन्द्रिय सुखको लागि बुद्धिलाई ज्ञानले भरपुर गर। यसरी अतीन्द्रिय सुख प्राप्त गर्नु छ भने बुद्धिलाई के गर, खाली नछोड, ज्ञानले भरपुर गर। दुई छ, निन्दा गर्ने बानीले धेरै नोक्सान पार्छ, त्यसैले ज्ञानको सिवाय कुनै पनि कुरा सुन्ने सुनाउने गर्नु हुँदैन। उल्टो कुरा सुनाउनेहरूबाट धेरै टाढा रहनु छ। हैन, निन्दा गर्ने बानीले आफूलाई पनि नोक्सान, अरूलाई पनि नोक्सान गर्छ। त बाबा भन्छ यो ज्ञानको कुरा सिवाय अरू कुरा नसुनाऊ। यदि उल्टो कुरा सुनाउँछ भने त्यस्ता सुनाउनेहरूबाट धेरै नै टाढा रहनुपर्छ। वरदान छ, सर्वप्राप्तिको खुसीमा उड्दै, सर्वप्राप्तिको खुसीमा उड्दै गन्तव्यमा पुग्ने स्मृति स्वरूप भव। ब्राह्मण जीवनमा आदिदेखि अहिलेसम्म जति पनि प्राप्ति भएको छ, जति पनि प्राप्ति भएका छन् त्यो लिस्ट स्मृतिमा ल्याऊ। सार रूपमा यही भन्छन्, अप्राप्त कुनै वस्तु छैन ब्राह्मण जीवनमा। यी सबै अविनाशी प्राप्ति हुन्। यी प्राप्तिको स्मृति इमर्ज रूपमा रहोस्, अर्थात् स्मृति स्वरूप बन्यौ भने खुसीमा उड्दै गन्तव्यमा सजिलै पुग्छौ। प्राप्तिको खुसीले कहिले तल हलचलमा ल्याउँदैन, किनकि सम्पन्नताले अचल बनाउँछ। हैन, जुन प्राप्तिको खुसी छ भने त्यसले स्थितिलाई हलचलमा ल्याउन दिँदैन, अचल अडोल शक्तिशाली हुन्छ। सम्पन्नता जहाँ छ त्यहाँ हलचल हुँदैन। गाग्री पनि सम्पन्न भरिएको छ, हैन, भरिएको छ भने त्यहाँ पानी छचल्किँदैन। त्यस्तै गरेर बाबाले भन्नुभयो कि हाम्रो खुसी पनि हलचलमा नहोस्। स्लोगन छ, बिन्दु स्वरूपको स्मृतिमा रहनको लागि ज्ञान, गुण र धारणामा सिन्धु सागर बना। बाबा भन्नुहुन्छ बिन्दु स्वरूपको स्मृतिमा हरपल रहनको लागि आफूलाई चाहिँ ज्ञान स्वरूप, गुण स्वरूप, धारणा स्वरूप, बाबा त्यसको सागर हुनुहुन्छ। यो सागरमा सिन्धुमा के गर, टिकिराख। अच्छा, ओम शान्ति।